ल यो मुरब्याङ्क छेउको यहाँ चाहिँ नयाँ बनाएछ cycle track साथीहरू। यताको चाहिँ Georges river हो, यो चाहिँ Georges river. यता चाहिँ पहिला बनाएको थिएन cycle track, यता पनि पुरा बनाएछ cycle track अहिले चाहिँ। आमाम दामी। दामी दिन भइरहेछ साइक्लिङको लागि चाहिँ साथीहरू। Cloudy day, सानो lookout रहेछ। यता चाहिँ आएको थिएन पहिलोचोटि। हेर्नुहोस् साथीहरू, wow wow, बवाल छैन त। यो cycle track चाहिँ यता ग्लेनफिल्डको थ्रसबी पार्कबाट सुरु हुन्छ अनि यहाँ माथि Liverpool Georges River Trail भन्छ, Georges River Trail. लिभरपुलदेखि नै यता माथि माथि आइसक्यो म मुरब्याङ्क। दामी मौसम छ, weather छ आज साइक्लिङको लागि चाहिँ। आया रमाइलो। मुरब्याङ्क नै आइसक्यो क्या। ल यहाँदेखि चाहिँ बन्द रहेछ, light redevelopment. यहाँदेखि चाहिँ बन्द रहेछ, अब फर्किनु पर्ला यहीँदेखि। Light horse interchange. यहाँ तल जाऊँ क्या, यताबाट छ कि के हो बाटो? सही आठ। रमाइलो रमाइलो भयो, रमाइलो, हल्का रमाइलो। ए यो चाहिँ Light Horse Park accessible kayak launch and kayak trail. यो चाहिँ कयाकहरू, kayaking गर्नेहरूको लागि lunch गर्ने ठाउँ रहेछ। Georges River, Georges River साथीहरू। यो चाहिँ M5 हो। यहाँ माथि देखिएको चाहिँ गाडीहरू हिँडिरहेको छ, सिडनीतिर जाने M5। Kayak launch गर्ने ठाउँ। के छ? आजको मेरो cycling यति भयो। Distance 13.64 kilometer, 41 minute 55 second.
यहाँ राखेर, camera यहाँ राखेर। कति शीतल भयो यार। ओहो ओहो। लास्टै शीतल भयो। Height मजाले गुलाई कुकुरलाई हगाएछ फेरि यस्तो दामी बाटोमा। कुकुर टक कुकुरलाई दिएछ कुकुरले दनक। ल यो section चाहिँ नयाँ section है। गयो train मोरब्याङ्कदेखि क्यासुला ग्लेनफिल्डको train गयो। अब यहाँबाट चाहिँ record बन्द गरिदिउँ, किनकि यहाँ अलिक record गऱ्यो भने brake लाउनु गाह्रो हुन्छ। ओह्रालो ओह्रालो ओह्रालोमा brake लाउनु गाह्रो हुन्छ। ल आजको cycling पनि done guys, धेरै पछि back to cycling. ल अब म cycling भिडियोजहरू लिएर आउनेछु। आजलाई अहिलेसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। अब यस्तै कन्टेन्टको लागि फेरि stay tune in है त। See you next time. Subscribe गर्नु होला मेरो च्यानललाई। See ya. Peace.
Cycle चाहिँ त्यहाँ छ रुखको आडमा, के अरे मेरो उसमा action चाहिँ त्यहाँ पर record भइरहेछ। दामी ठाउँ।